सक्नुहुन्छ। मलाई भगवान्ले ल्याउनु भयो, म सरक्क आएँ। आएपछि त्यहाँको नक्सा सबै हेरेँ। त्यहाँबाट गुरुले के भन्नुभयो, जोख्ने भन्नुभयो। मैले के भने भन्दा मसँग एउटा शक्ति भित्र त राख्नुपर्छ नि। मैले उहाँलाई जोख्छु भनेको थिएँ। म बालैकालदेखि यस्तो मन्दिरमा हिँडेर बुढो भइसकेँ। अब त म कुनै बेच्ने गर्ने, मैले किताब लान्छु प्रभु, नलाने होइन, किताब लान्छु, तर यहाँबाट किनेर लान्छु। मैले लान्छु र बाहिर दान गर्नेलाई दिन्छु, त्यसै दिन्छु कि त्यसै दिन्छु। हजुरहरूले पढिदिनुहोस् है, त्यताको कृपा मलाई आइराखेछ। किन आछ भन्दा मैले हजुरहरूले पढिदिनुहोस् है, मैले पढ्न नसकेर मैले किनेर ल्याएको छु, यो दुईपल्ट बेच्दिनँ म, एकैपल्ट मात्रै किन्छु भनेर सबलाई दिएर मेरो पढिराखेछन्। कसैले दुईपल्ट पढेछन्, कसैले तिनपल्ट पढेछन्। अहिले एउटा एउटा हप्तामा लान्थेर पनि मेरो पढिराखेछ। म हप्तामा सोधिरहेको हुन्छु। भनेपछि म पढ्न नसकेर मेरो चौडाले गर्दामा मैले केही वचन बोलेँ भने म चाहिँ दादागिरी होइन, मैले दादागिरी भएर होइन। मैले के भने सम्झेर बिग्रे भत्केर नजाओस्, सबै दिदीबहिनी दाजुभाइ बाबुहरूलाई के गर्ने, हामीले देखेको कुरो भन्नुपर्छ। सबै सद्वृत्त लाऊँ, हामीले हातमा राख्न सक्यौँ भने भगवान्ले दिएर राख्नु त हो नि, हामीले लिन पनि सक्नुपर्छ कि भएको जिनिसलाई सद्वृत्त लाऊँ भन्ने मात्रै हो म एउटा, अरू केही होइन। तर म कसरी आएँ, म कसरी रहेँ, मैले कसलाई के गर्नुपर्छ, कहाँ के गर्नुपर्छ भनेर मैले यो चौडाको पछि लागेर होइन। म आफै भगवान् कृपा यो बेलामा यो गर्नुपर्छ होला म भनेर म ठ्याक्क ठ्याक्क मिलाएर गर्ने मात्रै हो भनेर गर्नै सक्दिनँ। त्यही पनि किताब त मैले लैरहन्छु, लान त नलाने होइन। अब म दुईपल्ट म बेच्दिनँ है भगवान् भनिरहेको छु। मैले बाबासँग पनि भनेको छु, बाबा म उहाँबाट पनि किताब त्यहाँ उ गरेर चढेर ल्याउने अनि यहाँ ल्याएर बेच्ने, उहाँ लगेर बेच्ने म गर्दिनँ है बाबा, म गर्दिनँ। मैले बाबासँग पनि भनेको छु, मलाई हेर्नु, म यस्तै भए पनि सबैले जहाँ जे भने पनि भनेको कुरो पछाडि लाग्छ, व्रत पर्नै पर्छ। यो व्रत होला कि अति नै सहन सक्ने शक्ति नदिएको भएर तपाईँहरूलाई मैले आज भनेको एउटा कुरो सबै चित्त दुखाउनु होला नि, दादागिरी भन्यो भनेर चित्त दुखाउनु नदुखाउनु है, कतै कतै आयो होला, तर मेरो लागि भलोको लागि पनि भन्दिनँ म। मैले कहिले मेरो भलो लागि भनेको छु र कोसँग भेट भयो, कहाँ के खोले, कहाँ के गरेँ, कसैलाई थाहा छ? छैन। कसैले मलाई ले पनि भन्दैन, कसैले ला पनि भन्दैन। नभनी नभनी ईश्वरको कृपा कहाँनिर कसलाई कहाँ के गर्नुपर्छ मैले त्यो मलाई न 2-4 दिन अगाडि थाहा हुन्छ र म आफै त्यसै बाटोमा भगवान्ले घुमाई घुमाई ठ्याक्क ल्याइदिनुहुन्छ, अनि त्यस बाटोमा म अघि बढ्न सक्छु। तर चौडा चाहिँ हेर्दिनँ म, चौडा चाहिँ मेरो
टाइम सकियो।
अझै पनि म लाँदैछु, नलान्न पनि भन्दिनँ। मेरो पोखरा पुगे, कहाँ पुगे, कहाँ पुगे, म कुन कुन बोल्ने भए पो थाहा हुन्छ र म केही पनि नबोली नबोली गरिरहन्छु। म जसरी गर्नुपर्छ, अस्ति के भन्नुभयो, मन्त्र दिएर म आउनु पर्ने मन्त्र, म आएर अनि त्यहाँ मन्त्र दिएपछि छुट्छ, 10 वर्षमा दिनु पर्यो भन्नुभयो गुरु महाराजजी। भगवान् मलाई क्षमा माफी दिनुहोस् है कृपा।
अब अरू भक्तले पनि बोल्नुपर्छ माताजी, अब छोट्याएर सिद्ध्याउनु पर्यो अब।
हरे कृष्ण।
ल, हरे कृष्ण।